बुसनयक आइयो होइन। अब यहाँबाट चाहिँ हामी टक्क थेजनको टिकट काटेर भित्र गएर अनि थेजन चाहिँ जानुपर्छ साथीहरूलाई भेट्न। बुसन एरिया राम्रो छ। यहाँबाट चाहिँ आम्मामा लाइन, यहाँबाट टिकट काट्ने हो, लाइन रहेछ यार। आम्मा। फाइनल्ली थेजनयक पनि आइयो गाइज। अब यहाँबाट चाहिँ यल्छागा यहाँबाट म माथि जान्छु। यहाँबाट टक्क माथि गयो, यहाँबाट टक्क माथि आइयो। यहाँबाट बाहिर जानुपर्ने हुन्छ। फाइनल्ली थेजनयक आइपुग्यो। अब एकछिन साथीहरूलाई वेट गर्नुपर्छ, अनि त्यसपछि भेटघाट कार्यक्रम चट्ट गरेर अनि फर्किनुपर्छ। यो ठाउँमा यहाँ चाहिँ राम्रो छ यो फुल, नेपालमा जस्तै फुलहरू, यो के भन्छ यो गुलाबको फुल, वाह ब्युटिफुल गुलाबको फुल रोपेका रहेछन्। यो एरियातिर चाहिँ सबै गुलाबको फुलहरू मात्रै रहेछ। भ्यूहरू राम्रो छ जस।
फुलहरू मुस्काउँछन्। यहाँ चाहिँ मुन छ है गाइस, मुन।
그래서 인생은 빈털터리. 네, 세리아 데뷔곡입니다. 네, 많은 사랑 부탁드리겠습니다.
이제는 혼자가 아니잖아. 사랑하는 나 있잖아. 나는 그냥 가만히 있어. 다 내가 해줄게. 현실일까 꿈일까 사실일까 아닐까 헷갈리고 웃어야지. 사랑이 뭔지 그동안 몰랐지. 내 봄의 향기를 들어봐. 내 품의 향기를 들어봐.
यहाँ चाहिँ अब सब यस्तो व्यवस्था पनि छ गाइस। फाइनल्ली हामी साथीहरूसँग चारजना चाहिँ भेट भइयो। अब अरू चाहिँ आउँदैछ टक्क। यहाँ चाहिँ यस्तो भ्यू छ होइन, यो दिउँसोमा चाहिँ फुल मात्रै थियो, अहिले रातिमा लाइटहरू बालेर चाहिँ यस्तो दामी देखिरहेको यहाँ।
झिलिमिली सर। यहाँ चाहिँ यस्तो माथि पनि एलइडी राखेर यस्तो छ है। यता यता माथि माथि एलइडी छ, तल यस्तो छ। ल हेर, यो हो नि त कोरिया। हामी चाहिँ चट्ट सबैजना भेट भएर खाना खाएर अब टक्क रमाइलो गरेर आइयो है। यहाँ केटाहरू गफमा खान सब, ल हेर सब गफमा खान चट्ट। यस्तो राम्रो भ्यू छ यहाँ, दामी भ्यू।
ल
हेलो, हामी बिहानको खाना खाँदै बोल्नु न,
बिहानको खाना खाँदै हो। अब खाना खाइ चाहिँ छुट्टिने हो होइन।
हाई भन्नु सब त्यता
बाहिर चाहिँ पानी पर्दैछ, त्यही भएर तातो तातो झोल खान लाग्यो होइन। यहाँ गम कि गम खान् कसैले।
दामी छ खाना त हेदाङको। यो हो नि त हेदाङको खानेको तरिका। ल हेरौँ,
हेदाङको खाने तरिका यो होइन। यहाँ पुरै हातले दिनुभयो, हेरौँ है कसरी खाने तरिका। ल सिकाइदिनु त कसरी हो खाने।
ल कसैले यसरी खान्छ।
नेपाली स्टाइल भन्नु न।
ल यो हो नि त तरिका। ल
भाइरले बनाउला
गउनु नि फेरि नकल चोरे क्या मेरो यार, जे जे मैले गर्छु त्यही त्यही गरिदिनु।
हेदाङको खानेको तरिका यो। ल हेर, हामीले यति हेदाङको खाइसक्यौँ। ल हेर, झ्याम्म झ्याम्म पारेर। ल ठिक छ। त खाना साना खाइयो। अब हाम्रो हेदाङको दामी रहेछ होइन त। यहाँ गाइजहरू ल हेर,
ओ दाइ यता हेर्नु न, यस म यहाँ छु।
ल दामी भयो नि त।
बचेको हेजाङको फाल्नु पऱ्यो।
हेदाङको मस्त खाइयो खाना।
कहाँबाट सिक्यो केटाले?
अब चट्ट अब घरतिर अब छुट्टिएर घर जानुपर्छ।
दाइ इन्सपिरेसन
अब हामी चाहिँ
होइन, इन्सपायर त अङ्कलसँग राम्रो भयो।
हल्का पानी आएको छ। अब हामी चाहिँ हिसाब सिसाब गरियो सबैजनाले बराबर हुने गरेर, अनि अब हामी छुट्टिन्छौँ। कोही कता कोही कता जाने मान्छेहरू छन्, अब सबै त्यही भएर छुट्टिन्छ। अब हामी चाहिँ यहाँबाट छुट्टिन लागियो गाई। टक्क साथीहरू अब आजबाट भोलिबाट सबैको काम, त्यही भएर आज चाहिँ हिजो भेटघाट भएर अब आज भेटघाट अब बिदाई कार्यक्रम हुन लाग्छ। ल सबैजना आफ्नो काम कार्यतिर क्षेत्रतिर लागियो। अब ओके
ल है अब हामी चाहिँ फर्किँदैछौँ होइन, सेकेन्ड याकमा हो।
लगाइ। अब हामी चाहिँ यता थेजनयाक कता गयो, थेजनयाकबाट चाहिँ हामी अब काका भतिज हामी अब छुट्टिन्छौँ।
जाऊँ
अब कार्यस्थलतिर जानु पर्यो होइन।
त नि। ए टोपी के गरे बाबु, के गरे? साँचे दैवले साँचे फेरि भेटौँला अर्को जुनी त के हो के हो, खै यो जुनी त के भो के भो, अर्को जुनी भेटौँला।
भन गीत बिग्रो। थेजनयाक देखाऊँ अब।
बिग्रे आइज बाबु आइज आइज आइज।
थेजनयाक
आज मलाई मेरो बाबु कस्तो माया लाग्यो।
खै दुईजना गोर्खीहरू ए यता हुनुहुन्छ हाम्रो। हामी चाहिँ थेजन याकभित्र छिरेर अब टिकट सिकट लिनु पर्यो, अनि टिकट लिएर त्यसपछि हामी छुट्टिनुपर्छ। अब सबै त्यहाँबाट माथि हो के अरे रेल आयो।
आइटिएक्स
अब अङ्कल र म फेरि यहाँ अब छुट्टिने बेला भयो।
टिकट लिएर आइयो होइन। ल हामी त एउटैमा जाने हो नि त, यसैमा जाने हो नि त।
टिकट ल्याइएको छ। अब यहाँ एउटै हो ट्रेन चाहिँ एउटै हो, अब सिट चाहिँ फरक फरक परेछ। अब ठिकै छ, एडजस्ट गरेर गइन्छ।
अब त चाहिँ बुसानसम्म जाने भइस के अरे, म बिचमा उत्रिने मैले ठेकु होइन।
अब काका भतिज, म चाहिँ बुसानसम्म पुग्छु, अङ्कल चाहिँ थेगुसम्म पुग्नुहुन्छ।
जाउँ अगाडिको
अब हामी अगाडि जान्छौँ, यहाँ मान्छेहरू झर्न। ल हामी चाहिँ अब यहाँ अङ्कल चढ्नुभयो, अब म पनि चढेँ। अब टक्क हामी अङ्कलको चाहिँ यता 6 नम्बर उच्च भोसा भयो डब्बा, मेरो चाहिँ यता फेरि 5 नम्बर डब्बा पर्यो।
6 नम्बर डिब्बा, तेरो 5 नम्बर।
यता दुईवटा डब्बामा बसिने भइयो, अङ्कल भतिज र छुट्टिने भइयो।
छुट्टी।
ल सिटहरू हेर्दै जानु। मेरो चाहिँ 8D भनेर छ, 8D 8D।
मेरो चाहिँ यहाँ रहेछ, एकजना साथी रहेछ यहाँ। म चाहिँ यता जान्छु। छगियो छगियो यहाँ रहेछ। यहाँदेखि ट्रेन हिँड्यो। अब लगाएर यस्तो कृषि खेती गर्छन् र हुन्छ। सब टनेल छ यहाँ, आँखाले भ्या जतिको सब टनेल छ। पहाडीदेखि आम्मामा टनल। यस्तो कृषि खेती गर्छन् र पो बल्ल हुन्छ। टनेलहरू टनेल, सब टनेलै टनेल। यस्तरी व्यवसाय गरेर बल्ल त विकास हुन्छ यार। सबै अनि सहर चापेपछि कहाँबाट विकास हुन्छ? कोरियामा केनिया टनेलै टनेल मात्रै छ नि यहाँ। खतरा टनेल होला नि यहाँ। यो एरिया कृषि एरिया रहेछ, सबै टनेलहरूले मात्रै भरिएको छ। अनि पो बल्ल विकास हुन्छ। हाम्रो देशमा त सब युवा जति विदेशतिर, भएका जति बजारतिर, कहाँबाट विकास हुन्छ अनि? गाउँतिर खेतबारी बाँझै। सिकाउँ हो केही सिकाउँ। फाइनल्ली डेस्टिनेसन आइपुग्यो, बुसान याक। फाइनल्ली बुसान याक आइपुग्यौँ। अब रुमतिर लाग्नुपर्छ।